नमस्कार, म दोमनकला लिम्बू। यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक विषय अन्तर्गत नेपालको जनसाङ्ख्यिक बनोट, जनसङ्ख्या व्यवस्थापन र गुणस्तरीय जीवन शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ।
आजको हाम्रो शीर्षक रहेको छ नेपालको जनसाङ्ख्यिक बनोट, जनसङ्ख्या व्यवस्थापन र गुणस्तरीय जीवन। यस शीर्षक अन्तर्गत हामी जनसाङ्ख्यिक बनोट भनेको के हो र जाति, पेसा वा मातृभाषाको आधारमा जनसङ्ख्याको विवरण, त्यसैगरी जनसङ्ख्या व्यवस्थापन र गुणस्तरीय जीवनबारे अध्ययन गर्नेछौँ। त सबैभन्दा पहिला जनसाङ्ख्यिक बनोट भन्नाले के बुझिन्छ यो बुझौँ। कुनै निश्चित स्थान र समयमा बसोबास गरेका सम्पूर्ण मानिसको सङ्ख्यालाई त्यस स्थानको जनसङ्ख्या भनिन्छ। भने जनसाङ्ख्यिक बनोट चाहिँ केलाई भनिन्छ त? कुनै निश्चित उमेर, लिङ्ग, जाति, धर्म, पेसा वा भाषा आदिको आधारमा जनसङ्ख्याको अवस्थालाई नै के भनिन्छ त? जनसाङ्ख्यिक बनोट भनिन्छ। जनसङ्ख्याको आकार, बनोट, भौगोलिक वितरणको अध्ययनलाई जनसाङ्ख्यिकी भनिन्छ। यो जनसङ्ख्याको वैज्ञानिक अध्ययन हो। यस अन्तर्गत जनसङ्ख्याको आकार, वितरण, बनोट र परिवर्तनबारे अध्ययन गरिन्छ। जनसाङ्ख्यिक बनोटले चाहिँ देश, समाज र समुदायमा जनसङ्ख्याको अवस्था के कस्तो छ भन्ने बारे बुझाउँछ। भाइ बहिनीहरू, उमेर, लिङ्ग, जाति, धर्म, पेसा, भाषा आदि विभिन्न आधारमा चाहिँ जनसाङ्ख्यिक बनोट हुन्छ। र सबैभन्दा पहिला भाषाको आधारमा जनसाङ्ख्यिक बनोट भनेको के हो यो बुझौँ। मातृभाषा अनुसार जनसङ्ख्याको विवरण प्रस्तुत गरिन्छ भने त्यसलाई चाहिँ भाषा अनुसारको जनसाङ्ख्यिक बनोट भनेर बुझिन्छ। 2068 को जनगणना अनुसार भाषाको आधारमा जनसाङ्ख्यिक बनोट यस्तो रहेको थियो। जस्तो मातृभाषा नेपाली प्रतिशत 44.6, अर्को भाषा मैथिली, मैथिली भाषाबाट चाहिँ 11.7% रहेको थियो। त्यसै गरी भोजपुरी 6.0, थारू 5.8, तामाङ 5.1 र नेवारी 3.2, अवधी 1.9, भोटे शेर्पा 0.45, मगर 3.0, सुनुवार 0.15, दनुवार 0.18, त्यसै गरी डोटेली 3.0, बज्जिका 3.0, उर्दू 2.6, लिम्बू 1.29, गुरुङ 1.23, सन्थाल 0.19, राजवंशी 0.01, थकाली 0.02, हिन्दी 0.23 र अन्य चाहिँ 3 दशमलव कति त 35। भनेपछि यो तालिका अनुसार चाहिँ 2068 को जनगणना अनुसार जनसाङ्ख्यिक बनोट चाहिँ भाषाको आधारमा जनसाङ्ख्यिक बनोट चाहिँ सबैभन्दा धेरै नेपाली भाषा बोल्ने र दोस्रोमा चाहिँ कुन भाषा बोल्ने त हेर्नुहोस् त एकपल्ट, दोस्रोमा चाहिँ मैथिली भाषा बोल्नेहरू चाहिँ देखिन्छन्। अब जात जातिको आधारमा जनसङ्ख्याको बनोट कस्तो रहेको थियो बुझौँ। 2068 को जनगणना अनुसार जात जातिको आधारमा जनसङ्ख्याको बनोट कहिलेको जनगणना अनुसार त 2068 को जनगणना अनुसार क्षेत्री 16.6%, बाहुन 12.2, मगर हेर्नुहोस् त कति छ 7.1, त्यसै गरी थारू 6.6, नेवार 5.8, तामाङ 5.0, कामी 4.8 र शेर्पा 0.43, चमार 1.26, राजवंशी 0.44, यादव 4.0, मुसलमान 4.4, राई 2.3, दमाई 1.79, लिम्बू 1.46, सार्की 1.41%, तेली 1.39%, कोइरी 1.16%, त्यसैगरी ठकुरी 1.61, अन्य 18.27। 2068को जनगणना अनुसार चाहिँ नेपालमा कति जात जातिको बसोबास रहेछ त? हेर्नुभयो तपाईहरूले? ल, जम्मा 125, कति त? 125 जात जातिको चाहिँ बसोबास रहेको पाइन्छ। अब हामी पेसाको आधारमा जनसङ्ख्याको बनोट कस्तो रहेको थियो 2068को जनगणना अनुसार यो पनि बुझौँ। पेसाको आधारमा जनसङ्ख्याको बनोट भनेको चाहिँ के हो भने विभिन्न पेसाको आधारमा गरिने जनसङ्ख्याको वितरणलाई पेसा अनुसारको बनोट भनिन्छ। भाइ बहिनीहरू, हाम्रो देशमा मानिस विभिन्न पेसामा संलग्न भएको पाइन्छ। कोही चाहिँ परम्परागत व्यवसायमा संलग्न छन् भने कोही आधुनिक पेसामा संलग्न छन्। उदाहरणका लागि कोही मानिस कृषि, कोही व्यापार व्यवसायमा संलग्न छन् भने अन्य मानिस सेवा क्षेत्रमा संलग्न छन्। त्यसैले पेसाका आधारमा जनसङ्ख्याको विश्लेषण अत्यन्त महत्त्वपूर्ण मानिन्छ। नेपालमा पेसा अनुसारको जनसङ्ख्याको विवरण 2068को जनगणना अनुसार चाहिँ यस किसिमको रहेको छ। कृषि क्षेत्रमा चाहिँ 61%, सेवा क्षेत्रमा 8%, व्यापार 8%, उत्पादन 2, प्राविधिक 2 र अन्य 19% रहेको छ। यस तालिका अनुसार चाहिँ हामीलाई के कुरा थाहा भयो भने सबैभन्दा धेरै मानिस चाहिँ कुन पेसामा संलग्न रहेछन्? एकपल्ट यो तालिका हेर्नुहोस् त सबैजनाले। पक्कै पनि सबैभन्दा धेरै चाहिँ कृषि पेसामा संलग्न छन्, तर थोरै मानिस मात्र गैर कृषि क्षेत्रमा चाहिँ संलग्न छन्। सेवा क्षेत्रमा संलग्न मानिसको 8% र व्यापारमा संलग्न मानिसको संख्या पनि 8% नै छ, होइन त? उत्पादन क्षेत्रमा 2% र प्राविधिक क्षेत्रमा 2% मानिस संलग्न छन्। यसैगरी 19% मानिस विविध पेसामा संलग्न रहेका छन्। हामीले जनसाङ्ख्यिक बनोट भनेको के हो, त्यसैगरी पेसा, जाति, भाषाका आधारमा 2068को जनगणना अनुसार जनसाङ्ख्यिक बनोट कस्तो रहेको थियो यो बुझ्यौँ। अब चाहिँ हामी र गुणस्तरीय जीवन भनेको के हो यो पनि बुझ्छौँ। त जनसङ्ख्या व्यवस्थापन भनेको के हो यो बुझौँ। जनसङ्ख्या वृद्धिले प्राकृतिक स्रोत, वातावरण र अन्य प्राणी बीचमा असन्तुलन पनि सिर्जना गर्छ। जब तीव्र रूपमा चाहिँ जनसङ्ख्या वृद्धि हुन्छ तब प्राकृतिक स्रोत, त्यसैगरी अन्य क्षेत्रहरूमा र प्राणी प्राणी बीचमा पनि एक किसिमको चाहिँ असन्तुलन के हुन्छ त सिर्जना हुने काम गर्छ। यसले हाम्रो आवश्यकतामा प्रत्यक्ष प्रभाव पार्छ। जनसङ्ख्या बढेसँगै हाम्रा आवश्यकता र मागमा पनि वृद्धि हुन्छ। यदि जनसङ्ख्या वृद्धि दर रोकिएन भने हाम्रा आवश्यकता र माग सहज रूपमा के हुन सक्दैनन् त पुरा हुन सक्दैनन्। यस्तो अवस्थामा खाद्यान्न, लुगाफाटो, बसोबास, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता उपभोग गर्न पाइँदैन। आधारभूत आवश्यकता पुरा भएन भने के हुन्छ? गुणस्तरीय जीवन चाहिँ असम्भव हुन्छ अथवा गुणस्तरीय जीवन सम्भव हुँदैन। त्यसकारण जनसङ्ख्या व्यवस्थापन भनेको के हो भने प्राकृतिक स्रोतको उपलब्धता अनुसार जनसङ्ख्याको आकार वृद्धि संरचनालाई समायोजन गरिने क्रियाकलापलाई नै जनसङ्ख्या व्यवस्थापन भनिन्छ। त्यसैले स्रोत र साधनको उपयोग गर्न जनसङ्ख्याको स्थितिलाई विशेष रूपमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यदि जनसङ्ख्या प्राकृतिक स्रोत र साधनले धान्न नसक्ने गरी बढ्यो भने सामाजिक, आर्थिक र वातावरणीय पक्षमा नकारात्मक प्रभाव पर्छ। अर्को भनेको खाद्यान्न सङ्कट हुन्छ, चाहिने भन्दा बढी स्रोत साधनको दोहन हुन्छ। स्रोत साधनको अभावले भोकमरी, द्वन्द्व, हिंसा जस्ता गतिविधि बढ्छ। जनसङ्ख्या व्यवस्थापन भएन भने चाहिँ यसरी विभिन्न किसिमका समस्याहरू चाहिँ देखा पर्न थाल्छन्। स्रोत साधनको अभावले चाहिँ भोकमरी, द्वन्द्व, हिंसा जस्ता गतिविधि बढ्छ। यी समस्याको समाधानका लागि स्रोत साधनको प्रभावकारी उपयोग हुनुपर्छ। जुन जनसङ्ख्याको व्यवस्थापनसँग सम्बन्धित छ, मानव जनशक्ति अभाव हुनु भनेको जनशक्ति वृद्धि दर घट्नु पनि हो। वृद्धि दर नकारात्मक भयो भने स्रोत र साधनको परिचालन हुन सक्दैन। यस्तो अवस्थामा जनसङ्ख्याको व्यवस्थापन गरेर जनसङ्ख्याको वृद्धि गर्ने उपाय अपनाउनु पर्ने हुन्छ। यसरी स्रोत र साधन तथा जनसङ्ख्या बीचमा सम्बन्ध स्थापित गर्न सकिन्छ र जनसङ्ख्याको व्यवस्थापन गर्न सकिन्छ। जनसङ्ख्या व्यवस्थापन भएपछि मात्र मानिसले चाहिँ गुणस्तरीय जीवन चाहिँ जिउन पाउँछ। तर गुणस्तरीय जीवन केलाई भनिन्छ यो बुझौँ। सुख, सुविधा र आनन्द प्राप्तिको जीवनलाई गुणस्तरीय जीवन भनिन्छ। अथवा गुणस्तरीय जीवन भन्नाले राम्रो स्तरको जीवन भन्ने बुझिन्छ। त्यसैले यसलाई सापेक्ष रूपमा बुझ्नुपर्छ। नेपाल र अमेरिकाको गुणस्तरीय जीवन समान खालको हुँदैन। गुणस्तरीय जीवन मानिसले प्रयोग गर्ने वस्तु, परिमाण र उसको जीवनशैलीमा भर पर्छ। गुणस्तरीय जीवन के हुन्छ भने परिवेश अनुसार फरक फरक मानिन्छ। अथवा गुणस्तरीय जीवनको धारणा चाहिँ ठाउँ, परिस्थिति, देश वा समय अनुसार चाहिँ फरक फरक हुन्छ। मानिसको आर्थिक अवस्थामा सुधार आउँछ, जीवनस्तर पनि माथि उठेको हुन्छ, तर त्यो भनेको जीवनको गुणस्तरीयतामा वृद्धि नै भन्न सकिँदैन। त्यसैले जनताले प्राप्त गर्ने अत्यावश्यक सेवा सुविधाको परिमाण र गुणलाई आधार मानेर गुणस्तरीय जीवन छ छैन भनी चाहिँ थाहा पाउन सकिन्छ र कतिको गुणस्तरीय जीवन छ भनेर चाहिँ निर्धारण गर्न सकिन्छ। गुणस्तरीय जीवन निर्धारणका आधारहरू के के हुन् भने स्वास्थ्य सेवा, सन्तुलित खाना, स्वच्छ खानेपानी, स्तरीय शिक्षा, स्वस्थकर आवास, सानो परिवार, पर्याप्त आम्दानी, यी सबै कुरा भएमा चाहिँ व्यक्तिको जीवन गुणस्तरीय छ अथवा मानिसको जीवन चाहिँ गुणस्तरीय किसिमको छ भनेर हामीले के गर्न सक्छौँ त, मापन गर्न सक्छौँ। रोजगारी, उपयुक्त उमेरमा विवाह, जन्मान्तर, लैङ्गिक समानता, उपयुक्त उमेरमा गर्भधारण जस्ता कुरा गुणस्तरीय जीवनका आधार हुन्। पूर्वाधारको व्यवस्था र मनोरञ्जन जस्ता कुरा पनि गुणस्तरीय जीवनका आधार हुन्। तर जनसङ्ख्या तीव्र गतिमा वृद्धि भयो भने यस्ता सेवा सुविधा सबैजनालाई अपुग हुन्छ, सबैजनामा चाहिँ पर्याप्त हुन सक्दैन, जसले गर्दा मानिसले गुणस्तरीय सेवा पाउँदैनन्। परिणाम त गुणस्तरीय जीवनमा के हुन्छ त, नकारात्मक असर पर्न जान्छ। भाइ बहिनीहरू, आजको कक्षामा हामीले जनसाङ्ख्यिक बनोट र जनसङ्ख्याको व्यवस्थापन र गुणस्तरीय जीवनबारे बुझ्यौँ। अब चाहिँ म तपाईहरू समक्ष गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु, सबैजनाले अनिवार्य रूपमा गर्नुहोला। क, जनसङ्ख्या व्यवस्थापनले गुणस्तरीय जीवन यापन गर्न कसरी सघाउँछ, व्याख्या गर्नुहोस्। ख, 2068 को जनगणना अनुसार मातृभाषाको आधारमा जनसङ्ख्याको बनोटको विवरण दिनुहोस्। ग, गुणस्तरीय जीवनका आधारहरू के के हुन्, व्याख्या गर्नुहोस्। गृह कार्यको साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।